भोटेकोशी नदीमा आएको अकल्पनीय बाढीले ठूलो धनजनको क्षति गरेको छ। रसुवागढी भन्सार, स्याफ्रुबेसी, बेत्रावती, त्रिशुली, टिमुरे लगायतका क्षेत्रमा बाढीले ठूलो क्षति पुर्यायो। बुधबार बिहान करिब 9 बजेतिर आएको बाढीका कारण भने यकिन हुन सकेको छैन, तर यस क्षेत्रका विज्ञहरूले हिमताल फुटेर हिम पहिरो वा नदीको बाँध भत्किएर बाढी आएको हुन सक्ने अनुमान गरेका छन्। चीनको तिब्बत क्षेत्रबाट अप्रत्याशित रूपमा भोटेकोशी हुँदै त्रिशुली नदीमा आएको बाढीले नदी किनाराका बस्ती र बजारहरू बगरमा परिणत भएका छन्। बाढीले भन्सार कार्यालय, अध्यागमन कार्यालय, सडक, पुल, जलविद्युत आयोजना, प्रहरी चौकी, गाउँपालिका कार्यालय, वडा कार्यालय, सरकारी कार्यालयहरू समेत बगाएको छ। सयौं सवारी साधन र नदी किनाराका बासिन्दाको घरखेत बाढीसँगै बगेका छन्। यसै क्रममा प्रधानमन्त्री बालेन्द्र शाहले रसुवाको स्याफ्रुबेसी र टिमुरे लगायतका क्षेत्रमा गएको बाढीका कारण प्रभावितहरूको उद्धार, खोज र राहतलाई तीव्रता दिन निर्देशन दिनुभएको छ। बाढी लगत्तै सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा प्रधानमन्त्री शाहले आफ्ना संयन्त्रहरू परिचालन गरी बाढीग्रस्त क्षेत्रमा उद्धार, खोज र राहतलाई तीव्रता दिन निर्देशन दिनुभएको हो। विपदको क्षणमा सबैलाई आफ्नो ठाउँबाट बाढीग्रस्त क्षेत्रमा प्रभावित नागरिकहरूको उद्धार, खोज र राहतमा खटिन उहाँले निर्देशन दिनुभएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर धर्मराज उप्रेतीले जानकारी दिनुभएको छ। तिब्बतको जिलोङ काउन्टी क्षेत्रमा नदी थुनिएर बनेको अस्थायी बाँध फुटेर बाढी नेपालतर्फ प्रवेश गरेको प्रारम्भिक अनुमान रहेको समेत उहाँले जनाउनु भएको छ।
आजको यो दुखद घटना जुन घटेको छ त्रिशुली नदीमा रसुवाबाट आएको बाढी, खास गरेर चाहिँ यो बाढीको प्रारम्भिक अवस्था हेर्दाखेरि चाहिँ तिब्बती क्षेत्रमा यो जिलोङ काउन्टी भन्ने तिब्बतको क्षेत्र, त्यसमा चाहिँ डङ्ली नदी केही बेर थुनिएको र त्यसपछि त्यो ड्याम नै चाहिँ फुटेर नेपालतिर आएको भन्ने प्रारम्भिक मात्रै यो हाम्रो अहिलेसम्म आएको चाहिँ इन्फर्मेसन छ। यसलाई हामी कन्फर्म गर्दैछौँ एउटा पाटो। र यसले चाहिँ रसुवा टिमुरको स्याफ्रुबेसी रसुवा नुवाकोट क्षेत्रमा चाहिँ यसले अब ठुलो धनजनको क्षति गरेको भन्ने पनि प्रारम्भिक हामीलाई आएको छ।
यस्तै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आकस्मिक बैठकले उद्धारका लागि सम्बन्धित सबै निकायलाई तयारी अवस्थामा बस्न निर्देशन दिएको छ। स्वास्थ्यकर्मीसहित नेपाली सेनाका 3वटा हेलिकप्टर उद्धारका लागि खटाइएको र निजी क्षेत्रका 34वटा हेलिकप्टरलाई अन्यत्र नजान निर्देशन दिएको छ भने ड्रोन एसोसिएसन र राफ्टिङ एसोसिएसनलाई तयारी अवस्थामा परिचालन गरिएको प्राधिकरणकी प्रवक्ता शान्ति महतले जानकारी दिनुभयो।
मनसुन कमान्ड पोस्टको बैठक भर्खरै सम्पन्न भएको छ। विशेष गरी हामीहरू अहिले यो 9 बजेतिर हामीलाई प्राप्त जानकारी अनुसार चाहिँ रसुवागढी नाकाबाट चाहिँ बाढी अलि ठुलो बाढी आयो र त्यसबाट चाहिँ विभिन्न प्रहरी चौकीहरू, भन्सार कार्यालयहरू, त्यसपछि हेल्थ पोस्टहरूमा चाहिँ केही असर गरेको भन्नेसम्म जानकारी छ। त्यो सँगसँगै बाढी चाहिँ विभिन्न जिल्लाहरू हुँदै अहिले चाहिँ हाम्रो पछिल्लो जानकारी अनुसार चाहिँ धादिङको गल्छीमा आइपुगेको करिब आधा घन्टा जति हामीले थाहा पाएका छौँ। त्यसमा क्षतिको विवरण चाहिँ आइसकेका छैन, किन भन्दाखेरि त्यहाँ एनटिसी एनसेलका टावरहरू पनि बाढीले गर्दा क्षति भएका छन् र त्यो एनसेल एनटिसीसँग पनि हाम्रो सम्पर्क भएर उहाँहरूले मर्मत गर्ने काम पनि गरिराख्नु भएको छ। अहिले हाम्रो फेरि केही समयमै हाम्रो माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा राष्ट्रिय परिषदको बैठक पनि बस्न लागिराखेको छ, अब लगभग सुरु भइसकेको हो।
यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले रसुवा बाढीबाट प्रभावितको उद्धार र राहतको कामलाई तीव्रता दिन सरकार, राजनीतिक दल, सामाजिक सङ्घ संस्था तथा नागरिकहरूलाई आह्वान गर्नुभएको छ। उहाँले सुरक्षासहित सम्पूर्ण निकाय र आम नागरिकलाई पनि उद्धार र राहतमा जुट्न अनुरोध गर्नुभएको हो।